हरेक दिन हामी मेषदेखि मीनसम्मको राशिफल, पञ्चाङ्ग, शुभ समय र अशुभ समय, शुभ रंग, शुभ अङ्कको चर्चा गर्छौँ। हजुरहरूले आफ्नो राशि थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। ल अब भिडियोतर्फ लागौँ।
नमस्कार, आजको शुभ साइत शुभ मुहूर्तका साथै दैनिकी राशिफल कार्यक्रममा हजुरहरूलाई स्वागत छ। शुभ मंगलाचरण हजुरहरू पनि भन्नुहोला। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरूको जीवनमा खुसियाली छाओस्। र अब सुरु गरौँ आजको पञ्चाङ्ग।
ओम नमो भगवते वासुदेवाय। आज मिति 2081 साल जेठ महिना 9 गते, तदनुसार इस्वी सम्मत 2024 मे 22 तारिक बुधबार रहेको छ। आज युग कवि सिद्धिचरण श्रेष्ठ जन्म जयन्ती, साथै अन्तर्राष्ट्रिय जैविक विविधता दिवस। आज वैशाख शुक्ल पक्ष चतुर्दशी तिथि रहेको छ भने कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज स्वाति नक्षत्र, गर करण, वरियाम योग रहेको छ। बिहान सूर्योदय 5:11 छ भने बेलुका साँझ सूर्यास्त 6:49 रहेको छ। अब कुरा गरौँ शुभ समय र अशुभ समयको बारेमा।
हजुरहरू पहिलो पटक यस च्यानलमा आउनुभएको छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला।
आजको विशेष काम गर्ने राम्रो समय बिहानको 7:08 देखि 7:57 सम्म रहेको छ भने आजको अशुभ समय अर्थात् राहुकाल 12:01 देखि 1:44 सम्म रहेको छ। यो समयमा विशेष सावधानी अपनाउनु होला।
एकैछिन सुन्नुहोस् त, मैले तपाई जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य जीवन र अमूल्य समय आफ्नो राशिफल सुन्नका लागि लगानी गर्ने गर्छन्। ती मानिसहरूमध्ये तपाई पनि एकजना हुनुहुन्छ। त्यसर्थ सधैँ यस्तै राशिफल सुन्नका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। र अब राशिफलतर्फ लागौँ।
मेष राशि हुनुहुने महानुभावहरूको लागि आज नयाँ काममा हात हाल्ने समय आएको छ। मान र विद्या प्राप्त हुने समय छ। टाढाको यात्रा पनि हुन सक्छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। रोकिएको काम बन्नुका साथै नयाँ काम प्रारम्भ हुन सक्छ। अतिथिका रूपमा सम्मान पाइएला। त्यसर्थ मेष राशि हुनेहरूको लागि आजको दिन राम्रो रहेको छ।
वृष राशि हुनुहुने महानुभावहरूको लागि तपाईँको आज खर्च लागे पनि चिताएको काम बन्नेछन्। व्यवसायमा लगानी बढाउने मौका जुट्नेछ। अरूले झमेलामा निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउन सक्छ। पढाइ लेखाइमा समय नदिन सकिएला। सहयोगीहरूको भर पर्दाखेरि काम नबन्न सक्छ। त्यसर्थ कसैको पनि भर नपर्नुहोला आजको दिन। मिथुन राशि हुने महानुभावहरूको लागि आज अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न हुनेछ। अस्वस्थताका बीच कामको बोझ बढ्नेछ। आज कुनै अवसर प्राप्त भए पनि कुरा लगाउनेहरूको फन्दामा परिने सम्भावना छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। समयमा काम पुरा नहुनाले अवसर गुम्न सक्छ। त्यसर्थ समयको ख्याल राख्नुहोला। कर्कट राशि हुने महानुभावहरूको लागि आज विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। विशेष उपहारका साथ प्रेमको प्रस्ताव पनि प्राप्त हुन सक्छ। आफ्नै कमजोरीले ढिला सुस्ती हुने देखिन्छ। परिवारजनमा असमझदारी बढ्नाले काममा बाधा पुग्ने सम्भावना छ। व्यापार व्यवसायमा बढी नै फाइदा हुने समय छ। त्यसर्थ हजुरहरूको आजको दिन राम्रो रहेको छ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ। नयाँ काममा हात हाल्ने समय छ। पढाइमा प्रगति हुने दिन रहेको छ। आफन्तहरूको सञ्जालबाट फाइदा लिन सकिनेछ। मेहनतले अध्ययनमा प्रगति हुनेछ। सामान्यतया दिन राम्रै रहेको छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। त्यसर्थ हजुरहरूको आजको दिन अति उत्तम रहेको छ। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुहोला। पारिवारिक भेटघाटले मनमा आनन्द मिल्नेछ। साथीभाइले काममा सहयोग जुटाउन सक्छन्। बिस्तारै कामका बाधाहरू हट्नेछन्। नसोचेको ठाउँबाट धन प्राप्त होला। सुख दुःखमा साथ दिनेहरू भेटिनेछन्। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। त्यसर्थ हजुरहरूको आजको दिन संयम रहेको छ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज विशेष अवसर प्राप्त भए पनि ईर्ष्या गर्नेहरूले दुःख दिनेछन्। आफ्नाबाटै धोका पाइनेछ। अनायासी खर्च पनि हुन सक्छ। स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। विलासितामा धन खर्च हुन सक्छ। मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना घरेलु काममै अल्झिनु पर्दा मन खिन्न रहनेछ। त्यसर्थ हजुरको आजको दिन अलि नराम्रो रहेको छ। बृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज ठूला व्यक्तिहरूबाट मान सम्मान प्राप्त होला र मिष्टान्न भोजन पनि प्राप्त हुने दिन रहेको छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध गाँसिनेछ। आर्थिक अभावले काम रोकिन सक्ने सम्भावना छ। समस्याप्रति गम्भीर नबन्दा अवसर गुम्न सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। त्यसर्थ सतर्क रहनुहोला। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज विगतका कमजोरी सच्याउने मौका छ। विशिष्ट व्यक्तिको सहयोगले विशेष अवसर पाइनेछ। धन लाभ होला। काम र पदको आशा देखाउनेहरूले फसाउन सक्छन्। दिगो आम्दानी हुने काम सुरु हुनेछ। प्रतिस्पर्धाले आम्दानीको बाटो देखाउनेछ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा राम्रो फाइदा हुनेछ। त्यसर्थ हजुरहरूको आजको दिन सुन्दर रहेको छ।
मकर राशि हुनुहुने महानुभावहरूको लागि आज उठ्ने पर्ने रकम हात लागि नहुँदा आर्थिक अभावले सताउन सक्छ। अधैर्यपन बढ्नुका साथै काम नबन्ने डरले सताउन सक्छ। कृतिमानी काम गर्दै धेरैलाई प्रभावित बनाउन सकिनेछ। श्रमको उचित मूल्य पाउनुका साथै आम्दानी पनि बढ्नेछ। सहयोगको आशा देखाउनेहरूबाट धोका पाइने सम्भावना छ, त्यसर्थ सावधान रहनुहोला। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज सोचेको काम समयमा नबन्नाले दुःख पाइनेछ। निम्तो आए पनि नियमित कामकै चिन्ताले सताउन सक्छ। आज केही अवसर जुटे पनि परिस्थिति सङ्घर्षमय रहला। अप्ठ्यारो कामका बोझ थपिन सक्छ। सवारी साधन उपयोग गर्दाखेरि अलिकति सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। रोगले पनि सताउन सक्छ। त्यसर्थ हजुरहरूको आजको दिन अलि नराम्रो रहेको छ, सतर्क रहनुहोला।
मीन राशि हुनुहुने महानुभावहरूको लागि आज विभिन्न अवसर र उपहार पाइनेछ। मेहनत गर्दै जाँदाखेरि अवसरहरूले पछ्याउनेछन्। सत्कर्ममा जुट्नाले फाइदा होला। दिगो फाइदा हुने काम शुभारम्भ गर्ने समय छ। पहिलेका सहयोगीहरूले धोका दिन सक्छन्, सावधान रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ, त्यसर्थ सतर्क रहनुहोला।
आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक यस च्यानलमा जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर साथमा आउने बेल आइकनलाई अन गर्नुहोला। आजको राशिफललाई यहीँ विश्राम गर्दै अब अर्को नयाँ भिडियो लिएर पुनश्च भोलि भेट गर्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त ल राधेश्याम।